सुन्दर बनाउने भन्ने कुरा नारा र किताबमा सीमित हुँदैन। मनको चाहना भित्र मनबाट उब्जिएका भावहरूलाई लिन सकिन्छ। नेता भनेको एक अभिभावक, जसरी घर खम्बा हुन्छ, धुरी हुन्छ, त्यसरी नै भर पर्छ। हामी कहाँ के छ प्रवृत्ति, नेता भनेपछि भ्रष्टाचार र कसरी आफ्नोलाई बनाउने, घर परिवार बनाउने, के सँगाल्ने, कसो गर्ने भन्ने मात्र हुन्छ। त्यसलाई मध्यनजर गर्दै हामीले आज यो पेरिसको लुक्जमबर्गमा देख्न सक्छौँ। यहाँका नगरपालिकाले गरेका विकास, देशले गरेका कुराहरू, यहाँका नेताहरूको चाहना इच्छा भनेको देश निर्माण मात्रै हुन्छ। उनीहरूलाई व्यक्ति स्वार्थ र पारिवारिक स्वार्थ हामीले पाउँदैनौँ। जसअनुसार यहाँ पार्क देख्छौँ, हेर्नुहोस्, हामीले काठमाडौँमा पनि यसरी पार्क निर्माण गर्न सक्ने भने, खुल्ला राख्न सक्ने भने काठमाडौँको सौन्दर्यता कति बढ्छ होला। यहाँ हेर्ने फुलहरू, यतापट्टि रहेका ऊहरू, यसै गरी जुन ठाउँमा हामीले यो भेट्छौँ यसलाई सँगाल्न सक्ने, नेतामा इच्छा शक्ति बढाउन सक्ने हो भने देशलाई अघि बढाउन कुनै गाह्रो छैन। र यसले पर्यटक विकास र नागरिकको आर्थिक लाभ, आर्थिक उन्नति समेत दिन सक्छ। यहाँ हामीले देख्न सक्छौँ नागरिक एउटा आर्थिक लाभ, पार्कमा घुम्न आउनेहरूलाई हेर्नुहोस्, केटाकेटी खेल्नको लागि यस्तो छ भने यसबाट आम्दानी स्रोत। यहाँ पर्यटकदेखि लिएर स्थानीय व्यक्तिहरू घाम तापमा आउँछन्, 2-4 वर्ष यहीँ खर्च गरेका गएको हामीले भेट्छौँ। यहाँ हामीले यसबाट ज्ञान के लिनुपर्छ भने अर्काका ईर्ष्या डिही भन्दा पनि इच्छा शक्तिलाई अगाडि बढाएर कामको लागि प्रेरणा लिने, अरूबाट सिक्ने र अरूलाई पनि सिकाउने गर्न सक्ने क्षमता राख्नुपर्छ। जब राजनीति भनेको एउटा क्षेत्र समाजसेवा हो, समाजसेवाको रूपमा लिन सक्यो भने राजनीतिले केही गर्छ, अन्यथा राजनीतिले देशलाई उँभो नभएको उँधो लगाउने गर्छौँ, देशको विकास हुन सकेको छैन। आज हिजो हामी शक्तिशाली देशको सूचीमा पर्ने देश आज किन त सबभन्दा तल गरिबी र कुनै पनि शक्तिविहीन राज्य भएर अर्कामा निर्भर हुनु परेको छ। यसलाई पनि हामीले मध्यनजर गर्न सक्छौँ, जसलाई हेर्दा हामीले देश विकास र निर्माणको लागि अगाडि बढ्ने हो भने हामीले इच्छा शक्तिलाई नै पहिलो प्राथमिकताको रूपमा लिनुपर्ने हुन्छ, जहाँ हामीले यो शक्ति, इच्छा शक्ति र अन्य कुराहरूलाई समेट्न सक्छौँ। यसबाट प्रेरणा मिलोस् र प्रेरणाबाट नै नागरिक पनि सचेत हुन जरुरी छ। सधैँभरि हामीले अर्काको कुरालाई लिने होइन कि अर्काको राम्रा पक्षलाई समेटेर लिने, कुन कुरालाई हामीलाई फाइदा गर्छ, कुन कुराले हामीलाई घाटा छ, त्यो पनि बुझ्न सक्नुपर्छ। जुन कुराले देश निर्माणको लागि टेवा पुग्छ, टेवा पुग्नको लागि हामीले केही न केही गर्नुपर्ने हुन्छ। यता हेर्नुहोस्, पार्क यसरी समेटेको छ, सम्वर्धन गरेको छ। ल, र तपाईँलाई यो यहाँको विकास यहाँको देखेर कस्तो लागिरहेछ?
निकै राम्रो छ। यो एउटा रमणीय दृश्य होइन, सबैले सिक्न पर्ने खालको देखिन्छ। फुलको सुन्दरता, यताउता आर्किटेक्चर यस्तो राम्रो मिलाएर बनाएको। आज मौसमले बादल पनि निकै सुन्दर देखिएको छ, यता चाहिँ देख्न सकिन्छ।
हाम्रो देशमा देश विकासका लागि नेताहरूले गरेका क्रिया र स्थानीय जनताले गर्नुपर्ने के लाग्छ तपाईँलाई?
होइन, दोष नेताको मात्रै छैन, जनताको पनि छ। तिनीहरूलाई जिताएर पठाउँछन्, अर्को अप्सन छैन जनतासँग। तैपनि अझै पनि अब अलिकति यङ जेनेरेसनहरूलाई अलिकति मोटिभेसन गरेर राम्रो ठाउँमा लगाउन सक्यो भने राम्रो देश हुन्छ होला जस्तो लाग्छ। इन्डिया भएछ भने हाम्रो देश केमा कमी छ र, होइन?
जस्तै फ्रान्स, जर्मन लगायत ठाउँमा सार्वजनिक जग्गाहरूलाई चाहिँ यसरी बगैँचाहरू बनाएर विभिन्न कार्यमा लगाएर आर्थिक लाभको बाटाहरू देख्न सक्छौँ हामीले। तपाईँको चाहिँ राय के छ? जस्तो अहिले नेपालमा रहेका यो भूमि माफियाहरूको कुराहरू आइरहेछन्, भूमि चाहिँ बेच्ने हो भने
त्यो चाहिँ नेपालको सबभन्दा नराम्रो पक्ष हेर्नु है। त्यस्तो गर्नेलाई एउटा चाहिँ हाम्रो रत्न पार्कमा एउटा चाहिँ सिसाको देखिने जेल बनाएर दुई चारवटालाई इक्जाम्पल बनाएर भित्र लगेर थुनिदिने र चट्ट यस्तो जग्गाको चाहिँ यो चाहिँ दुरुपयोग गर्ने मान्छे सरकारी जग्गाको लागि चाहिँ फलानु ठाउँमा गएर हेर्नुहोस् भन्ने, अगाडि एउटा थुक्ने एउटा ट्रे बनाउने, थु गर्ने एकचोटि अनि अगाडि बढ्ने। जनताले त्यस्तो गरेर चट्ट सिसामा चाहिँ त्यो जग्गा हडप्ने मान्छेलाई राखिदियो भने देशको विकास यस्तो हुने केही पनि छैन। हाम्रो नेचुरल ब्युटी छ, यो सब आर्टिफिसियल होला हेर्नुहोस् है।
अब तपाईँ हजुर, नेपालको कहाँ भन्नुभयो?
हाम्रो देश जस्तो राम्रो देश अर्को छैन। मेरो पोखरा।
हाल कहाँ हुनुहुन्छ?
अहिले जर्मनी म्युनिकमा। हजुर।
हजुर, हस् त, यसरी देश विकासका कुराहरू अरू समय चाहिँ पुर्याउँ।
हजुर, ल हजुर।
हामीले दुई शब्द बोल्दा दुई पाइला अगाडि बढ्ने प्रेरणा मिल्छ भन्ने क्या।
त्यो रत्न पार्कमा जेल बनाउने कन्सेप्ट हेर्नुहोस्, जसलाई नि काम लाग्छ। भ्रष्टाचारीलाई नि त्यही सिसाको जेल बनाउने, प्रत्येक हिँड्ने मान्छेले अगाडि एउटा थुक्ने ठाउँ बनाउने, ठ्याक्क थुक्दै हिँड्दै गर्ने। त्यसो गऱ्यो भने अर्कोले हिम्मतै गर्दैन। हेर्नु गर्नुपर्ने भूमि माफियालाई नि त्यही भ्रष्टाचारीलाई पनि त्यही, कसैले नराम्रो काम गर्छ भने हत्यारालाई पनि त्यही, सबैलाई त्यो गऱ्यो भने अरूले पनि देख्छन् र त्यस्तो कुरामा हातै हाल्दैनन्। त्यो मेरो चाहिँ सबैलाई सल्लाह छ। ल, धन्यवाद।
हस् त, हामीले प्रेरणा यसैबाट चाहिँ हामीले पनि अरूलाई पनि यसरी दिन सकौँ। यसरी नै यो हेरेर अर्काको हेरेर हामीले उन्नति गर्ने पनि दिने। हिजो हामी शक्तिशाली रूपमा गनिएका थियौँ, शक्तिलाई नै पुज्थ्यौँ भने आज हामी निरही भएर रहेका भेट्छौँ, जसले गर्दाखेरि आज अरूको चाहिँ भरमा हामीले अरूको उसमा अडिनु परेको छ, जसलाई प्रेरणाको स्रोत रूपमा लिएर यसरी समेट्न सकेको खण्डमा धेरै फाइदा हुने हामीले पाउँछौँ। हस्।